तीनजना एकदमै स्ट्यान्डमा थियो भन्नुहुन्थ्यो।
हजुर
अघि मैले नगरको इन्सपेक्टर साहब सोधेको थिएँ, घुँडासम्म चाहिँ हिलो थियो सर।
हजुर हजुर,
हामीले निकाल्ने बेला तिनटी चाहिँ यसरी कपडाहरू यसरी पक्रेको थियो,
एक आपसमा त्यसरी समातेर।
समातेर तिनटी स्ट्यान्डमै थियो, हिलोमा गाडिएको थियो।
एउटै घरको परिवार भन्नाले अब जो चाहिँ छोरी चाहिँ माइलाको छोरी, माइला मामाको छोरी कान्छी, अनि चाहिँ अरू दुईटी चाहिँ जेठा मामाको नातिनी।
हजुर हजुर हजुर
पानीले ढाक्यो
हजुर
पानीको लेभल फेरि माथि
अनि उनीहरू पौड्न नसक्ने, खुट्टा तान्न सकेन।
हजुर
पौड्न सक्यो भए पौड्न सक्थ्यो, पौड्न नसके भन्नाले त्यो हिलोले नै उनीहरूलाई छोडेन कि माथिबाट पानी अब नाकसम्म डुबायो भने त नाकबाट पानी बसे सक्यो।
हजुर हजुर, सास फेर्न नपाए।
त्यो सबै घरकै परिवार हुनुहुन्थ्यो।
हजुर
अब उहाँहरू अलि होपलेस हुनुभयो, कसलाई के भन्ने, के गर्ने, कसरी गर्ने। उहाँहरू त एउटै एकजना त बेहोसै हुनुभएको थियो, त्यो नानीको आमा।
भन्दा 2 वर्ष अगाडि अलिकति माथि त्यो घटना भएको लगभग 200-250 मिटर माथि एउटा चाहिँ ढुङ्गा निकाल्ने क्रममा होइन, ढुङ्गा जेसीबीले ढुङ्गा निकालेको ठाउँमा पानीमा डुबेर एउटा बच्चा मरेको थियो।
माटो थुपारेको छ, त्यहाँ मान्छे फिस्लेर खस्न सक्छ तल होइन।
हजुर हजुर
अब एकातिर फेरि कुलो आइरह माथिबाट, तिनीहरू मलाई के लाग्छ भने तिनीहरू चाहिँ कुलोतिर हात खुट्टा धुँदै थिए होला, अनि त्यो फिस्लेर त्यहाँ तल पोखरीमा खसे।
हजुर हजुर।
अब फेरि अलि राम्रो शालीन मान्छे पनि हो, पढ्नमा राम्रो बच्ची पनि हो। अब बाबु पनि टिचर भएको हुनाले अब इन्भाइरोमेन्ट पनि राम्रै दिएको हुनाले परिवार नै अलिकति राम्रो सिचुएसनको भएको हुनाले त्यो नानी पनि पढ्न राम्रो थियो।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। हामी यति बेला दाङ जिल्ला घोराई उपमहानगरपालिका वार्ड नम्बर 18 मा घटेको एउटा घटनाको फलोअपका लागि दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ। यहाँनिर चाहिँ हिजो राति 3 जना नानीहरू चाहिँ एउटा खोलामा भएको पोखरीमा डुबेर रोपाइँ गरेर घरमा फर्कदै गर्दाखेरि हात खुट्टा धुने क्रममा खोलामा डुबेर चाहिँ मृत्यु भएको भन्ने खबर बाहिरिएको छ। त्यसकै फलोअपको लागि हामी यहाँनिर छौँ। अहिले उहाँहरूको लासलाई चाहिँ पोस्टमार्टमको लागि यहाँनिर राखेको छ। यो घटना कसरी भएको थियो, के थियो भनेर चाहिँ विस्तृत रूपमा जानकारी गराउनका लागि चाहिँ मृतक नानी जो हुनुहुन्छ उहाँको मामा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ जो 3 जना नानीहरू मृतक हुनुहुन्छ उहाँको को पर्नुहुन्छ?
हजुर, मेरो मामाको छोरी हुनुहुन्छ उहाँहरू।
हजुर, तिनैजना मामाको छोरी पर्नुहुन्छ।
अनि त्यही हो, तिनैजना भन्नाले एउटा मामाको छोरी, एउटा मामाको नातिनी, दुईटी मामाको नातिनीहरू।
एउटा ठिकै कतिपय मिडियामा चाहिँ अलिकता महिला भनेर आएको छ। ठ्याक्कै नानीहरूको एज कति?
नानीहरूको एज चाहिँ अब यस्तै 18 देखि लिएर 20 सम्म, तिनवटा 18 19, 17 18 19 यस्तै
18 भनेपछि टिन एजको हुनुहुन्छ सबैजना।
टिन एजको
ओके, हुन्छ। एउटै घरको छिमेकको कस्तो हुनुहुन्छ?
एउटै घरको परिवार भन्नाले अब जो चाहिँ छोरी चाहिँ माइलाको छोरी, माइला मामाको छोरी कान्छी, अनि चाहिँ अरू दुईटी चाहिँ जेठा मामाको नातिनी, भाइ बगलको एउटै मतलब परिवारबाट।
एउटा। हजुर हजुर हजुर, भनेपछि भाइ बगालको छोरी।
फुपू भँदै भनौँ न, दुईटी भँदै दुई एउटा फुपू।
एउटा हो। हजुर,
ठ्याक्कै यो घटना कसरी भएको, के रहेछ, कस्तो हो?
घटना चाहिँ अब त्यहाँ आज हिजो चाहिँ अब त्यो रोपाइँ गर्न खेतमा गएको रहेछ।
हजुर
अनि अब रोपाइँ गर्न जाने क्रममा अब त्यो लास्ट रोपाइँ अब लास्ट खतम भइसकेपछि हुनै आँट्दाखेरि अब उनीहरू चाहिँ यस्तो अरू एक दुई तिनजना लेडिजहरू माथितिर रोपाइँ गर्दै थिए रहेछन् होइन, रोपाइँ गर्दै रहेछन्।
हजुर,
अनि उनी तिनटी केटी जसको भयो मृत्यु भयो, उनीहरू चाहिँ अब तलतिर अब पोखरी छ एउटा त्यहाँ सानो सानो, अब गहिरो छ अलि, अनि त्यहाँ पोखरीमा अब त्यो कुलो छ फेरि त्यहाँ।
खास त्यो पोखरी के को लागि बनाइएको?
अनि खास त्यो पोखरी अब मलाई अब एक्ज्याक्टली
त्यो टमाटर खेती गरिएको छ माथि, त्यो टमाटर खेती गरेर त्यो त्यहाँबाट मोटर लाएर पानी चाहिँ निकालेर माथि त्यो टमाटर चार्ने भनेर जेसिबीले खनेको छ।
हजुर,
त्यही भन्नमा आयो होइन, एक्ज्याक्टली चाहिँ मलाई चाहिँ
सिँचाइको लागि।
एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
कन्फर्म छैन होइन, तर त्यही भन्नमा आइरहेछ कि जस्तो त्यो पानीलाई त्यसलाई स्टक गरेर अनि मोटर लगाएर पानी माथि सिँचाइ गर्ने टमाटर खेतीको लागि उहाँहरूले खन्नु भएको रहेछ।
हजुर हजुर,
अब त्यसमा कुनै सेफ्टी मतलब को लागि केही राख्नु भएको छैन, अनि कुनै साइन बोर्ड छैन होइन, त्यस्तो केही राख्नु भएको छैन।
एउटा केही राखिदिनु पऱ्यो उहाँले, यो चाहिँ अलिक खतरा छ, यहाँनिर होइन पौडी खेल्न मनाइ छ लेखिदिए भए पनि
अब राखिदिनु भयो अलि त्यस सायद यस्तो हुन थियो होला,
त्यो ठ्याक्कै पर्सनल व्यक्तिगत रूपमा बनाउनु भएको पोखरी हो या अरू के?
अलिकति पर्सनलै हो त्यो।
पर्सनल उहाँहरूले सिँचाइ गर्नको लागि बनाउनु भएको।
पर्सनल हो। हजुर
अनि उनीहरू चाहिँ हात खुट्टा धुनको लागि गएको रहेछ।
हजुर
अनि अब त्यहाँ अब एक्ज्याक्टली देखेनन् कसैले यो घटना चाहिँ के भएको, तर अब त्यो फिस्लेर खसे होलान् या फेरि हात खुट्टा धुनको लागि अलिक भित्र गएको थिए, भित्र दबे होलान् कि यहाँभित्र अब दलदल जस्तो रहेछ अलि भित्र, पानीभित्र पानी धमिलो नदेखिने, उनीहरू भित्र पस्दाखेरि अब त्यो भित्रै गाडिहाल्यो, उनीहरू धसियो भित्र।
हजुर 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 हजुर
अनि त्यस कारणले उनीहरू डुबिसकेपछि अब मृत्यु भइहाल्यो। अब त्यहाँ सबै हामीहरू त कोही पनि थिएन, जेन्ट्सहरू कोही पनि थिएन।
हजुर,
अब पछि फोन गरेर अब यता चिल्लाउने बोलाउने गर्दाखेरि अब पछि मान्छे जुटेपछि आएपछि अब निकाल्नु भयो, तर त्यति बेला धेरै लेट भइसकेको थियो, समथिङ यस्तै 45 मिनट 1 घन्टा
त्यत्रो ड्युरेसन बितिसकेको थियो, उहाँहरू डुब्नु भएको त्यो टाइम भइसकेको
त्यति भइसकेको थियो। हजुर, पछि प्रहरी पनि आउनुभयो, त्यसो अब त्यहाँ त्यो एक्ज्याक्टली त्यहाँ फेरि खबर गर्ने मान्छे पनि कोही हुनु भएन।
प्रहरीलाई खबर गरेर प्रहरीले निकाल्ने भनेको त धेरै टाइम लाग्यो नि त।
अब सबै रिलेटिभ त्यो अब तिनवटी जो नानीहरू थिए उहाँको अब त्यहाँलाई तिनवटी नानी छोडेर अरू दुई तिनजना हुनुहुन्थ्यो।
हजुर हजुर
अब त्यो सबै घरकै परिवार हुनुहुन्थ्यो।
हजुर
अब उहाँहरू अलि होपलेस हुनुभयो, कसलाई के भन्ने, के गर्ने, कसरी गर्ने।
हजुर।
उहाँहरू त एउटै एकजना त बेहोसै हुनुभएको थियो, त्यो नानीको आमा, दुईटी नानीको आमा हुनुहुन्थ्यो, उहाँ बेहोसै भइसक्नु भएको थियो।
नानीको जुन हजुर हजुर। भनेपछि एउटा दुईटा नानी चाहिँ एउटै घरको
घरको दुईवटा नानी एउटै घरको एउटै आमाको जेठी माइली छोरी त्यसो भएको।
आमाको, एउटै आमाको। हजुर हजुर।
अनि अर्को चाहिँ घर परिवार त एउटै, तर फुपू भँदै।
फुपू भन्दै पर्ने। यो ठ्याक्कै घटना चाहिँ कति बजेतिर, टाइम कति बजे भएको?
हजुर हजुर। यस्तै साँझको बेलामा यस्तै 7, 6:30 7 बजे थियो कि सायद, 6:30 अँध्यारो हुने बेलामा।
हजुर, जे होस् अँध्यारो हुने बेला भइसक्यो।
त अब साँझ हाम्रो काम सिद्ध्याउँछौँ नि खेतमा अब होइन, त्यति बेला नै हो यो चाहिँ साँझको बेलामा।
हजुर। ठ्याक्कै त्यो घटनास्थल हेर्दाखेरि कस्तो खालले, कुन प्रकृतिले भयो जस्तो के आएको छ?
अब घटनास्थल हेर्दाखेरि कस्तो लाग्छ भनेदेखि अब पोखरीको अब उतातिर चाहिँ अलि जो पोखरी खनेर जो माटो बचेको हुन्छ नि त्यो लगाएको छ कि एउटा पर्खाल जस्तो छ, मतलब पर्खाल जस्तो छैन, म यस्तो माटो थुपारेको छ, त्यहाँ मान्छे फिस्लेर खस्न सक्छ तल होइन।
हजुर हजुर हजुर। मतलब माटो थुपारेको छ। हजुर हजुर
अब एकातिर फेरि कुलो आइरह माथिबाट, तिनीहरू मलाई के लाग्छ भने तिनीहरू चाहिँ कुलोतिर हात खुट्टा धुँदै थिए होला, अनि त्यो फिस्लेर त्यहाँ तल पोखरीमा खसे जस्तो लाग्छ है मलाई।
हजुर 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 हजुर
त्यो देखेर म किनभने गएको थिएँ पछि, त्यो देखिँदाखेरि त्यस्तो लाग्छ।
हजुर हजुर।
अनि खसेर त्यहाँ अब त्यहाँभित्र उनीहरूलाई अब तैर्न नआउने होइन, स्विमिङ गर्न नआउने, आउँदैन थियो, आउँदैन थियो पौडी खेल्न।
मतलब कसैलाई पनि स्विमिङ आउँदैन थियो, कसैलाई पनि पौडी खेल्न आउँदैन। हजुर
त्यस कारणले उहाँहरू डुबे नानीहरू अनि भित्रै फसे।
हजुर।
अनि पछि निकाल्दाखेरि पनि त धेरै अप्ठ्यारो भएको थियो नि त त्यहाँ।
निकाल्दाखेरिको अवस्था कस्तो थियो?
निकाल्दाखेरिको अवसर त म त्यहाँ थिएन, निकालिसकेपछि म चाहिँ त्यहाँ गएको थिएँ।
हजुर। ठ्याक्कै निकाल्दाखेरि कोही हुनुहुन्थ्यो यहाँ?
अब
तपाईँ जानुभएको थियो?
निकाल्दाखेरि ठ्याक्कै
जानुभएको थियो?
म चाहिँ गएको थिइनँ।
थिएँ,
मैले बुझेअनुसार इन्सपेक्टर साहबले भनेअनुसार तिनजना एकदमै स्ट्यान्डमा थियो भन्नुहुन्थ्यो।
हजुर हजुर
अघि मैले नगरको इन्सपेक्टर साहब सोधेको थिएँ, घुँडासम्म चाहिँ हिलो थियो सर, हामीले निकालेर तिनटी चाहिँ यसरी कपडाहरू यसरी पक्रेको थियो,
हजुर हजुर हजुर। एक आपसमा त्यसरी समातेर।
समातेर तिनटी स्ट्यान्डमै थियो, हिलोमा गाडिएको थियो भनेर भन्नुहुन्थ्यो उहाँले।
हजुर
मैले उहाँलाई सोधेको थिएँ कस्तो थियो स्थिति, म त थिएन, के थियो स्थिति भन्दा सर यसरी जाएँ हामीले चाहिँ त्यो हेर्ने बेलामा उनीहरू हात यसरी पक्रेको, त्यो कपडा पनि अलिक सायद च्यात्या हुनसक्छ तिनीहरूको, तिनटी स्ट्यान्डमै थियो अरे, घुँडा घुँडासम्म हिलोमा दबाएको थियो भनेर भनिरहनु भएको थियो।
हजुर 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 हजुर। त्यो हिसाबले हेर्दाखेरि
खुट्टा चाहिँ गाडी आएको थियो तल भन्ने चाहिँ पछि
त्यही त
मतलब पसियो, पसेपछि हिलोमा गडेर
गडेर
गढेर तिनीहरूले
अड्किएको अवस्था भयो।
अड्किएको, अनि पौडी पनि नआउने,
उक्लिन पानीले ढाक्यो,
हजुर
पानीको लेभल फेरि माथि
अनि उनीहरू पौड्न नसक्ने, खुट्टा तान्न सकेन, पौड्न सक्यो भए पौड्न सक्थ्यो, पौड्न नसके भन्नाले त्यो हिलोले नै तिनीहरूलाई छोडेन कि माथिबाट पानी अब नाकसम्म डुबायो भने त नाकबाट पानी बसे सक्यो, सास फेर्न सकेन, उनीहरू पौड्न नजाने, त्यो हुन सक्ने हामीले अनुमान लगाएर सरहरूले को त्यो भनाइअनुसार उनीहरू स्ट्यान्डमै थियो तिनवटा भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर। सास फेर्न नपाएपछि हजुर। यो हिसाबले कुरा गर्दाखेरि एकअर्कालाई तान्न खोज्दाखेरि
तान्न खोज्दा एउटाले चाहिँ जसो पस्यो, अर्कोले म पो फस्न थालेँ तान तान भनेर फेरि अर्कोले तान्न खोज्यो, अनि म पनि फसेँ त पनि तान भनेर तिनटै आएको जस्तो अनुमान के, त्यो प्रकृतिले हेर्दा त्यसो हो कि जस्तो लाग्छ है, त्यसो जस्तो लाग्छ है।
एउटाले अर्कोलाई बचाउँछु भन्दाखेरि त्यसरी भयो। हजुर
हामीले त अब त्यहाँ गएर घटनास्थलमा देखेनौँ, अब उहाँहरूको भनाइ सुने अनुसार त्यसो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब खास त अब त्यहाँ अरू मान्छे नभएको हुनाले कुनै अप्रिय अरू खालले हो कि भन्ने चाहिँ पनि त्यहाँ रहेन, किनभने अरू मान्छे नै थिएन भन्छ, त्यही रोपाइ गर्ने दुई चारजना उहाँकै अभिभावकहरू नै थिए त्यहाँ होइन, अरू त थिएन त्यहाँ।
हजुर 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 हजुर
अब अर्को कुरो फेरि प्रहरीहरू गएर नै प्रहरीहरूले निकाल्यो भन्नाले पनि है यथार्थ चाहिँ उहाँहरूले नै थाहा भयो, त्यही नै सत्य हो नि भन्ने जस्तो भयो।
हजुर। जे कुरा देखियो त्यही नै सत्य हो। हिलोमा गढेर पौडी खेल्न नआउनुको कारणले र
हजुर हजुर हजुर,
नआउनुको कारणले डुब्नु
हिलोमा डुब्नुको कारणले चाहिँ घटना घट्यो भन्ने प्रकृति रह्यो।
त्यही जस्तो देखियो। हजुर, अब त्यहाँ त कि अरू कुनै खालको त्यस्तो अप्रिय मान्छेहरू, कुनै खालको त्यस्तो अपरिचित मान्छेहरू, कुनै अरू ढङ्गको मान्छे त्यहाँ देखा परेको भए केही अरू केही केस हो कि भन्न पनि सकिन्थ्यो।
त्यही नै
हजुर।
बेलुकाको बेला रोपाइ सिद्धियो, उनीहरू त्यही नजिकै खोला थियो, सफा पानी थियो, त्यहीँ नुहाउनु लुगा धुनुपर्ने, त्यहाँ जानुपर्ने पनि थिए, आवश्यक
हात गोडो
पोखरीमा जान आवश्यक थिएन।
थिएन। अब हुनसक्छ भर्खरको केटीहरू, अब 18-19 वर्षको केटीहरू रमाइलो लागेर जाउँ भन्ने,
नै यस्तो जो जहाँ खोलो छ जहाँ हात गोडो धुने त्यो अलिक टाढा छ, जहाँ रोपाइ गर्दै थिएँ त्यहाँ नजिक फेरि त्यो पोखरी अनि सानो सानो कुलो छ कि त्यहाँ।
हजुर।
अब त्यहीँ अब टाढाको अलि हटेरै छ, सटेरै पोखरी
खोला भन्दा चाहिँ पोखरी चाहिँ अलि नजिक पर्यो। हजुर
खोलाभन्दा 100-150 मिटर डिस्टेन्स हो।
नजिक पर्छ, जहाँ जुन ठाउँमा रोपाइ गर्दै थिएँ त्यो ठाउँमा नजिक हुनाले उनीहरूले त्यहीँ धुन थाले।
हजुर हजुर। ठ्याक्कै कति कतिमा पढ्नुहुन्थ्यो, के थियो उहाँहरू?
धुन थालेपछि त्यो पढाइ एक्ज्याक्टली एउटाले चाहिँ अब भर्खर
एउटा ब्याचलर मार्गमा पढ्यो भने सुने, केटीहरू पनि आएको थिए, मार्गमा कलेजमा पढ्दो रहेछ नानी एउटा होइन, एउटा अरू दुईवटा नानीहरू कति पनि पढ्थे मलाई पनि खास।
हजुर हजुर
एउटाले भर्खर 10th pass गरेको थियो, एउटा सायद 10thमा या 9thमा थियो। हजुर।
एउटा चाहिँ मार्गमा त्यो उसका साथीहरू पनि आएर अघि बसिरहेको थिए मार्ग कलेजबाट।
हजुर
ऊ फेरि अलि राम्रो शालीन मान्छे पनि हो, पढ्नमा राम्रो बच्ची पनि हो।
हजुर
अब बाबु पनि टिचर भएको हुनाले अब इन्भाइरोमेन्ट पनि राम्रै दिएको हुनाले परिवार नै अलिकति राम्रो सिचुएसनको भएको हुनाले त्यो नानी पनि पढ्न राम्रो थियो।
हजुर।
हामीले थाहा पाएछौँ उहाँहरूको पुर्ख्यौली घर त सिउजा उहाँ झरेको पनि भयो लगभग 8-10 वर्ष भयो कि होइन, अलि भयो कि 12-13 वर्ष भयो यहाँ बस्न थाले।
धेरै भयो, धेरै भयो, 12-13 वर्ष भयो।
त्यो नानी सानै थियो होला यहाँ आउने बेला होइन, सानै थियो होला, यहीँ पढेको
सानो
अब यस्तो त दाङमा चाहिँ अलिकति धेरै पोखरी दह
थियो
पोखरीहरू अब
भएकोले होला
होइन।
इनलिगल टाइपले।
त्यहाँ यसो पोखरी भन्दा पनि त्यहाँ के भएको थियो भने त्योभन्दा 2 वर्ष अगाडि अलिकति माथि त्यो घटना भएको लगभग 200-250 मिटर माथि एउटा चाहिँ ढुङ्गा निकाल्ने क्रममा होइन, जेसिबीले ढुङ्गा निकालेको ठाउँमा पानीमा डुबेर एउटा बच्चा मरेको थियो है, मरेको थियो।
धेरै धेरै पटक चाहिँ यस्तो घटनाहरू सुनिरहेको हुन्छ।
र त्यसपछि त्यो पोखरी त्यो सायद भाटे जस्तो लाग्छ। अनि त्यसको जो घटना भएको नजिकै फेरि 50 मिटर यतातिर पनि त्यहाँ ढुङ्गा निकाल्ने पोखरी छ। म पनि त्यसको नजिकै मेरो पनि जग्गा छ। मैले यो कसले खने चाहिँ यसरी यो खन्दा अब यो बच्चाहरू कहीँ डुब्ला भनेर चाहिँ त्यहाँ पनि मैले इन्डिकेट गरेको थिएँ कि, तर त्यसको साइडमा पनि अर्को खन्या रहेछ, त्यो तरकारी खेतीको लागि भनेर खन्या रहेछ भन्ने कुरा हामी थाहा पायौँ कि बुझ्दाखेरि। त्यो तलको पानी चाहिँ त्यहाँ त चैत वैशाख महिनामा पनि खोलामा पानी आउने, त्यसलाई मोटर लाएर माथि तरकारी खेती गर्नको लागि गराइएको हो भन्ने जस्तो बुझियो होइन।
ओके, अहिले चाहिँ के छ सर, अहिले यहाँको प्रक्रिया कसरी गइरहेको छ पोस्टमार्टमको रिपोर्टहरू?
अहिले पोस्टमार्टम नगर्ने कुरो भन्नु पोस्टमार्टम नगर्ने भन्नुभएको छ परिवारले चाहिँ। अब जो उहाँको नानीहरूको अब रिलेटिभ, जो खास रिलेटिभले पोस्टमार्टम नगर्ने भन्नुभएको छ। त्यस कारणले अब अहिले फेरि जो दुईटी नानीको बुवा फेरि अब इन्डियातिर जागिर गर्ने भएको कारणले उहाँहरू आउनेको वेट गर्दै हुनुहुन्छ। त्यस कारणले अब अहिले आइस बक्समा राखेर भोलि चाहिँ यहाँबाट निकालेर यहीँबाट यहीँ हस्पिटलमा राखेको छ।
सबलाई चाहिँ यहीँ हस्पिटलमै राखिएको छ।
अहिले यहाँबाट निकालेर भोलि चाहिँ घर लगेर अरू प्रक्रियाहरू गर्ने कुरो छ। हजुर, त्यस्तो छ अहिले।